प्रधानमन्त्रीको थाइल्याण्डको औपचारिक भ्रमणको लागि प्रस्थान गर्न अघि त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गर्दैछ। थाइल्याण्डको औपचारिक भ्रमणको लागि प्रधानमन्त्री त्यसतर्फ प्रस्थान गर्नु अघि त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्रीको विदाईको लागि भएको यो विशेष कार्यक्रमको हामी नेपाल टेलिभिजनको यो प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। नेपाल र थाइल्याण्ड बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीले पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीको थाइल्याण्ड भ्रमणको क्रममा दुई देश बीच र दुई देशका प्रधानमन्त्री बीच पनि भेटवार्ता हुने कार्यक्रम रहेको छ र यो भ्रमणले दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास गरिएको छ र दुई देश बीचको जनस्तरको यो सम्बन्धलाई प्रधानमन्त्रीको यो भ्रमणले थप प्रगाढ बनाउने अपेक्षा पनि लिएको छ। प्रधानमन्त्रीले थाइल्याण्ड भ्रमण क्रममा थाई नरेशसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ र त्यसैगरी थाइल्याण्डको औपचारिक भ्रमण पश्चात प्रधानमन्त्रीले थाइल्याण्डमा हुने बिम्स्टेकको सम्मेलनमा पनि सहभागिता जनाउनुहुनेछ।
डोरी नहाल्नु, डोरी नहाल्नु, एकछिन छोड्यो छोड्यो सर एकछिन।
राष्ट्रिय धुनसहित प्रधानमन्त्रीको विदाईको लागि नेपाली सेनाको एक टुकडीले विशेष सम्मान गारद अर्पण गरिसकेको छ र अब प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको औपचारिक भ्रमणको लागि त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ र यति बेला हामी त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्रीको विदाईको लागि भइरहेको विशेष समारोहको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइरहेका छौँ र प्रधानमन्त्रीको विदाईको लागि त्यहाँ विशिष्ट व्यक्तित्वहरू पनि त्यहाँ पुगिसक्नु भएको छ र प्रधानमन्त्रीको यो थाइल्याण्डको औपचारिक भ्रमणको क्रममा दुई देशबीचको सम्बन्ध सांस्कृतिक तथा पर्यटन प्रवर्धन र लगानी अभिवृद्धिमा महत्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। साथै प्रधानमन्त्रीले थाइल्याण्ड भ्रमणको क्रममा चैत्र 21 गते त्यहाँका प्रतिष्ठित व्यवसायीसँग विशेष भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ भने चैत्र 22 गते बिम्स्टेकको शिखर सम्मेलनमा सहभागी नेताहरूलाई त्यहाँको सरकारले दिएको रात्रि भोजमा पनि प्रधानमन्त्री सहभागी हुने कार्यक्रम रहेको छ। र नेपालको प्रधानमन्त्रीबाट नेपाल र थाइल्याण्ड बीच कूटनीतिक सम्बन्ध स्थापनाको 65 वर्षपछि पहिलो पटक औपचारिक भ्रमण हुन लागेको हो। त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्रीको विदाईको लागि आयोजित विशेष समारोहपछि अब प्रधानमन्त्री थाइल्याण्डको भ्रमणका लागि प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ। यति बेला हामी नेपाल टेलिभिजनको स्क्रिनमा प्रधानमन्त्रीको विदाईको लागि विमानस्थलमा पुग्नुभएका विशिष्ट व्यक्तित्वहरूले उहाँलाई गर्नुभएको विदाईको बारे हामीले यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीको यो औपचारिक भ्रमणलाई लिएर कूटनीतिक क्षेत्रमा पनि विशेष चर्चा गरिएको छ र यो भ्रमणले दुई देशबीचको सम्बन्धको साथै नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा अभिवृद्धिमा पनि महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। र प्रधानमन्त्रीले आफ्नो थाइल्याण्ड भ्रमणक्रममा त्यहाँका प्रधानमन्त्रीसँग विशेष भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ भने र संयुक्त प्रेस ब्रिफिङको पनि कार्यक्रम रहेको छ। साथै त्यहाँका नरेशसँग पनि विशेष भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यसका साथै थाइल्याण्डमा आयोजना हुने बिमस्टेक सम्मेलनमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको तर्फबाट सहभागिता जनाउनुहुनेछ।